Hello friend, welcome to my channel. आज हामीले युट्युबमा कसरी प्लेलिस्ट बनाइन्छ है त, हामीले कसरी प्लेलिस्ट जेनेरेट गरिन्छ भन्ने कुरा हामीले सिम्पल एकदम क्विकमा हामीले हेर्छौँ है त। सुरुमा अब तपाईँ आफ्नो युट्युब च्यानलमा गएर आफ्नो भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। भिडियो अप्सनमा जाने, भिडियो अप्सनमा गएर तपाईँहरूले अब सपोज मलाई यो तिनवटा मैले फर्स्ट, सेकेन्ड र थर्डवटा तिनवटा भिडियो चाहिँ मैले एक्सेलको चाहिँ मैले प्लेलिस्टमा जेनेरेट गर्न चाहन्छु है त, प्लेलिस्टमा राख्न चाहन्छु भनेपछि मैले एउटा यो फर्स्ट पहिला यसलाई चाहिँ मैले क्लिक गरेँ।
मिटिङ।
क्लिक गरेपछि अब यहाँ हामीले सेभ भनेर हामीले यहाँ देख्न सक्छौँ। यो सेभ अप्सन हामीले सेयर सेभ अप्सन हामीले देख्न सक्छौँ। सेभ अप्सनमा हामीले एकचोटि यसलाई क्लिक गर्ने। सेभ अप्सनमा हामीले क्लिक गरियो भने अब यहाँ आउँछ हाम्रो अब वाच लेटर साउन्ड फ्रम होइन यिनी। अब यो मेरो एउटा प्लेलिस्ट पहिले नै रहेछ क्यान्डलस्टिक प्याटर्नको। अब मैले नयाँ प्लेलिस्ट बनाउन चाहन्छु है त। न्यू प्लेलिस्टमा दाबेर मैले एक्सेल सिरिज हान्छु। मैले यसमा प्राइभेट आउँदो रहेछ, प्राइभेट आउँदो रहेछ होइन, अनलिस्ट पनि गर्न सकियो, पब्लिक पनि गर्न सकियो। अब मैले यसलाई पब्लिक गर्छु है त। त्यसपछि मैले क्रिएट गर्छु भनेपछि यो हाम्रो एउटा प्लेलिस्ट क्रिएट भयो। सिमिलरली मैले अर्को भिडियो पनि राख्न चाहन्छु है त। यो दोस्रो भिडियोलाई पनि मैले यो दोस्रो एक्सेलको उसलाई पनि मैले राख्न चाहन्छु भनेपछि हामी डाइरेक्ट यो 3 डटमा हामीले क्लिक गरेर हामीले सेभ टु प्लेलिस्ट पनि गर्न सकियो। सेभ टु प्लेलिस्ट गरेर मैले एक्सेल सिरिजमा क्लिक गर्न चाहन्छु हो, त्यो पनि भयो। अब थर्ड भिडियो यसलाई पनि मैले सेभ टु प्लेलिस्ट गर्छु र एक्सेल सिरिजमा मैले राख्न चाहन्छु। त्यसपछि अब एकचोटि यसलाई रिफ्रेस गरौँ। अब यहाँ हामीले आफ्नो युट्युब च्यानलमा यो प्लेलिस्ट हो, प्लेलिस्ट अप्सनमा हामीले क्लिक गर्ने। त्यसपछि हाम्रो प्लेलिस्ट जेनेरेट भइसक्यो है त। यसरी हाम्रो तिनवटा भिडियो, हाम्रो 1 2 3 तिनवटा भिडियो चाहिँ हाम्रो प्लेलिस्टमा यसरी जेनेरेट भइसकेको छ है त। ल, thank you so much.